अहिले लड्छ अनि उड्नु होला भन्छ। यहाँ चाहिँ हामी बेसन किन्दैछौँ होइन, बेसन प्याकेटलाई 100 रुपियाँ। यहाँ चाहिँ हामीले कतिवटा थियो प्याजी? 100वटा थियो, 100वटा प्याजी हामीले। Hello guys, welcome back to my YouTube channel.
hello.
आज चाहिँ दिनको दिउँसो 1 बजेदेखि हामी स्टार्ट गर्दैछौँ ब्लग बनाउनलाई होइन। आज चाहिँ हाम्रो चाहिँ के छ भने ब्लगको कन्टेन्ट चाहिँ आज चाहिँ एकदमै खतरा चिज छ। हाम्रो घरमा कसैलाई पनि प्याजी भन्ने चिज बनाउन आउँदैन, तर आज हाम्रो चाहिँ खतरा के छ भनेदेखि चाहिँ हामीले चाहिँ एकअर्कालाई च्यालेन्ज गरेको छौँ प्याजी बनाउने भनेर होइन। अनि यहाँ मुवाले चाहिँ मलाई आउँछ भन्नुहुन्छ, हाम्रो मुवालाई त झन् प्याजी मात्र होइन के राम्रोसँगले भात पनि पकाउन आउँदैन, झन् प्याजीको त कुरै नगर्नु। यसलाई त प्याजी त खाना मात्र आउँछ, यसलाई प्याजी पनि आउँदैन। यो घरमा सबैभन्दा जान्ने बुझ्ने प्याजी बनाउने भनेको म हो होइन, तर म सिकाउँदिनँ होइन। हेर्दै जानुहोस् कन्टिन्यू ब्लग। आजको ब्लग एकदमै डेन्जर छ। अब हामी सामान लिन जान्छौँ, सामान ल्याउँछौँ अनि हामी घरमा बसेर प्याजी बनाउँछौँ होइन, खान्छौँ। तर कस्तो प्याजी बन्छ, कसरी बनाउने, के बनाउने केही थाहा छैन होइन। हामी जस्ट आजको चाहिँ हाम्रो भिडियो चाहिँ यस्तो रमाइलोसँगले जान्छ होइन। अब हेरौँ कसैलाई प्याजी बनाउन चाहिँ नआउने, आउँदैन, मुवालाई पनि आउँदैन, मुवालाई पनि आउँदैन प्याजी।
मुवा लाउँछ।
मुवाले पनि गफ हान्नुभएको छ मलाई आउँछ भनेर, तर वास्तवमा मुवा अहिले जन्मेर 25-30 वर्षको हुन आँटिसक्यो, अहिलेसम्म प्याजी घरमा बनाएर खाएको छैन। आज पहिलोचोटि चाहिँ यस्तो च्यालेन्ज हुँदैछ जुन चिज चाहिँ हामीलाई नआउने कुरा गर्दैछौँ। हजुरहरूलाई प्याजी बनाउन आउँछ होला होइन, हामीलाई कमेन्ट बक्समा भनिदिनुहोस् कसरी बनाउने हो भनेर। हामी प्याजी बनाउनतिर आज लागिरहेछौँ। आजको भिडियो स्पेसल हेरिदिनुहोस् होइन, धेरै लामो कुरा नगरिकन अब हामी मार्केट जान्छौँ प्याजी लिनलाई।
प्याज लिनलाई हो, प्याजी होइन।
कन्टिन्यू ए प्याजी लिनलाई होइन, प्याज लिनलाई, सामान लिनलाई। Continue blog. फाइनल्ली हिँडिसक्यौँ होइन, हामी नजिकै हिँडेको त्यही भएर है, टाढा हिँडेको होइन। हामी चाहिँ चोकमा हो।
यहीँ चोक त हो।
फेरि हेलमेट लाउनु भएन भन्नुहुन्छ होला, हेलमेट यी नजिकै भएकोले गर्दा चाहिँ नलाएको, सेफ्टीकै तरिकाले जाँदैछौँ। अब हेरौँ। फाइनल्ली अहिले हामी चाहिँ यहाँ आएका छौँ होइन। यहाँनिर चाहिँ प्याजीको सामान लिनलाई के के छ भनेर यहाँ प्याजहरू,
अङ्कल प्याज छ? केजी नयाँ हो?
प्याज यहाँ कति छन्?
बेसन छ?
बेसन छैन,
धनियाँ छैन?
धनियाँ छैन। अब धनियाँ लिन के बेलामै पुग्नु पर्ने, धनियाँ चाहिन्छ
होला नि, अब बेलडाङ्गी चाहिँ पुग्नु होला नि।
साथीहरू। धनियाँ चाहिँ यहाँ रहेन रहेछ होइन। के धनियाँ चाहिन्छ त?
अँ चाहिन्छ नि।
हँ, अब धनियाँको लागि बेलामै पुग्नु पर्ने।
अब कहाँ चाहिँ जानु त?
लु हिँडौँ जाउँ।
जाउँ न ल।
ल हामी चाहिँ हाम्रो चाहिँ अहिले यहाँ सामान पुरै नपाएको हुनाले गर्दा चाहिँ हामी अब यहाँबाट गन्तव्य अगाडि बढ्छौँ, किनभने हाम्रो यहाँ सामान सबै पाएन।
उहाँ पुगेर आउँ।
प्याज पाउँछ अनि के पाउँछ अर्को, बेसन पाउँछ, अनि धनियाँ पाएन।
बेसन पाउँछ।
धनियाँ नपाएपछि अलिकति टेन्सन भयो, धनियाँ लिएर हिँडौँ न भनेर है। त्यसैले अब धनियाँ लिन हामी अगाडि बढ्दैछौँ।
सफर पर प्रेम नगर है, मिल पाएंगे क्या हम तुमसे, जो रात बीती सुबह तो आई ना। छोटी उम्र पर बड़ी नजर है, मिल जाएंगे ही हम तुमसे, छुपा छुपाई नजर तो आई ना।
और आस पास आ रही बारात, करना इनकार बार बार देना साथ।
यो चाहिँ साथीहरू यो बेलडाङ्गी है, बेलडाङ्गी यही हो हाम्रो बेलडाङ्गी चाहिँ। बेलडाङ्गी चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले बेलडाङ्गीमा छौँ। बेलडाङ्गीमा आवाज सुनिएको छ छैन? यो चाहिँ बेलडाङ्गी हो है। यो चाहिँ भर्खरै बनेको पुल। म तपाईँहरूलाई बेलडाङ्गी देखाउँछु, बेलडाङ्गी मैले देखाएको थिइनँ। यता चाहिँ शिविर हो अहिले। अब यो सबै अमेरिका जाने भएकोले गर्दाखेरि होइन खाली छ, सबै सबै खाली छ। यतातिर चाहिँ बस्ती हो, यो चाहिँ बस्ती हो।
बाटो नयाँ बन्दैछ कि धुलै।
यो चाहिँ बाटो नयाँ बन्दैछ साथीहरू होइन, धुलो एकदमै छ। अहिले चाहिँ हामी यहाँ बेलडाङ्गी बजारमा आएका छौँ। अनि यो चाहिँ हाम्रो बेलडाङ्गी हो। यतातिर चाहिँ मेडिकलहरू छ, सानोतिना दोकानहरू छ। यतातिर चाहिँ बस्ती हो। अनि यो चाहिँ अब सब्जी लाइन हो, हाम्रो बेलडाङ्गीको सब्जी लाइन चाहिँ साथीहरूले देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ सब्जी लाइन छ। अनि अर्को कुरा, हाम्रो बेलडाङ्गीमा चाहिँ धेरै सब्सक्राइबर हुनुहुन्छ, मिस you होइन। जति पनि सब्सक्राइबर हुनुहुन्छ हाम्रो बेलडाङ्गीको सब्सक्राइबरलाई मिस you, सबैजनालाई सम्झेको छौँ हामीले। अनि यो चाहिँ बेलडाङ्गी है, यो बेलडाङ्गीको यो चाहिँ हाम्रो यो के अरे पुलिस थाना जस्तै त्यो आर्मी चोक क्या, आर्मीहरू हुन्छ। अनि यहाँनिर चाहिँ सब्जी लाइन भइहाल्यो, यो सब्जी लाइन होइन। यहाँ चाहिँ सब्जी लाइन, हामीले सब्जी किन्ने बेलडाङ्गीमा चाहिँ हामीले सब्जी किन्ने यता हो। हामी प्रायः जसो यहाँ किन्छौँ। प्याजी खानालाई आएको हामी चाहिँ प्याजी लिनलाई, प्याजी बनाउनलाई यो के अरे सब्जीहरू।
होइन। त्यो रहेछ त अनि यो
धनियाँ छ कि प्याजको पत्ता चाहिँ छैन आन्टी, पाउँदैन है यतिखेर।
प्याजको पत्ता चाहिँ पाउँदैन है अब यतिखेर। ए यसैले हाम्रो घरमा प्याज रोपिएन है क्या हो? ए हाम्रो घरमा प्याज पनि रोपेको रहेछ, र पनि हामीले त्यो ल्याएको रहेछ कि खै के हो थाहा छैन होइन। यो चाहिँ बेलनाई हो होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ। एक दिन चाहिँ हामी मकै पोल्न यहाँ मकै खान आउँछौँ। यहाँ चाहिँ मकै पोल्दै हुनुहुन्छ। यो चाहिँ मकै पोल्ने ठाउँ हो।
हो त, मकै पोल्ने ठाउँ हो। यहाँ हेर्नु कत्रा कत्रा घोगा मकै, तपाईँहरूले खानुहुन्थ्यो होला नि, भेटे त छैन होला।
अन्त अनि हाम्रो आउनु होइन यहाँनिर। यो चाहिँ हाम्रो बेलनाईमा हो।
मकै खाने भने यहाँ आउनु बेस क्याम्प अगाडि हामी मकै पोल्दैछौँ, तपाईँहरूलाई पनि खुवाउँछौँ। सेवा गर्न बसेको हामी पनि, पैसा लिए पनि।
हो नि, अनि यो चाहिँ बेलनाईमा हो, मिठो मकै पाउँछ होइन।
मिठो मकै पाउँछ।
अनि यहाँ चाहिँ यो चिकनहरू पाउँछ यहाँ चाहिँ, मासु यसो हल्का फल्का। अनि खसीको मासु पाउने ठाउँ चाहिँ उता हो, उतापट्टि परतिर, योदेखि उता परतिर चाहिँ खसीको मासु पाउँछ। यहाँनिर चाहिँ माछा अनि कुखुरा पाउँछ, अनि उता पनि कुखुरा पाउँछ। अनि हामी कान्छी चाहिँ यहाँ छ होइन। कान्छी के धनियाँ हो?
धनियाँ छानेको
ए हामी चाहिँ अहिले सबै थोक किनिसक्यौँ, किन्यौँ नि होइन। के किनिस्?
प्याज र धनियाँ।
प्याज र धनियाँ किनिसकिहालेँ होइन।
औ यहाँनिर बेसन किन्नु
अब हामी बेसन किन्न जाँदैछौँ। बेसन किनिसके पछाडि अनि हामी घरतिर लाग्छौँ, अनि तपाईँहरूलाई देखाउँछौँ कन्टिन्यू ब्लग। यो चाहिँ झन्डा कस्तो मजाले राखेको रहेछ साथीहरू, हेर्नु माथिपट्टि कस्तो मजाले झन्डा राखेको छ हेर्नु न। रुखको टुप्पामा झन्डा, OMG ओ my God अरे क्या, खतरा छ। यो चाहिँ बेलाई हो नि त। बेलाईको बजारमा चाहिँ उहाँ रुख देखिरहनु भयो होला, रुख छ। रुख भइसकेपछि मुनिबाट झन्डा हेर्नु न यहाँ कस्तो मजाले लागेको। यो चाहिँ सूर्यको झन्डा रहेछ होइन। अब तपाईँहरूको पार्टी कुन हो होइन, कमेन्ट गर्नुहोस्। यहाँ चाहिँ हामी बेसन किन्दैछौँ होइन।
कसरी छ?
बेसन प्याकेटलाई 100 रुपियाँ आधी केजी।
आधी किलो, आधी केजीलाई 100 रुपियाँ।
महँगो छ साथीहरू, महँगो छ, हामी गरिब छौँ। ताजा हो ए ल, यो दुलो परेछ त, यो दुलो परेको त नदिनु न हौ, यो मुसाले पारे जस्तो छ।
ल यो किनेको छ।
यहाँ चाहिँ साथीहरू दुलो परेको।
हुकले उठाउँदा त्यस्तो भइहाल्छ।
ए त्यस्तो हो, यो हुकले होइन। ए यो केही छ, राम्रो छ। डेटहरू हुँदैन नि, के छ डेट हेर्नु त।
हुन्छ डेट त किन हुँदैन, यहाँ अक्टोबर 22मा सिद्धिन्छ, यहाँ दिइरहेछ त।
ए ल अक्टोबर 22मा, ल ठिक छ होइन। डेट साथीहरू तपाईँहरू पनि यस्तो चिजहरू लिनु चाहनुहुन्छ भने हुन्छ, डेटहरू हेरेर लिने गर्नु होइन।
होइन, हामी हेरेर दिन्छौँ।
कहिलेकाहीँ फेल हुनसक्छ नि त डेट, अनि यस्तो कुराहरू हामीले हेर्नुपर्छ क्या।
अक्टोबरसम्मको छ।
अब यो के हो होइन, ठिक छ। फाइनली अहिले चाहिँ हामीले सबै कुरा किनिसक्यौँ होइन। अब कान्छी घुमाउँछ
झन् उड्नु होला नि फेरि, म त उडाइदिन्छु।
अहिले लड्छ अनि उड्नु होला भन्छ। ल अब हामी जान्छौँ होइन। अब चाहिँ हामी जान्छौँ र अनि घरमा पुगेर देखाउँछौँ। अघि आउने बाटो त देखि नै हाल्नु होला, त्यही बाटो हो होइन। अब नजिकै छ, 5 मिनट्स पनि लाग्दैन, 2 मिनट्स लाग्छ, 2 मिनटमा जान्छु। यो चाहिँ बजार हो, बजारमा आएको। योभन्दा ठुलो बजार चाहिँ हाम्रो दमक है, दमक बजार छौँ हामी, दमककै आसपासमा छौँ है। सजिलो कहिलेकाहीँ यता पनि नयाँ ठाउँ हुन्छ नि त, घुम्न आउन मन लाग्छ।
आज नयाँ ठाउँ लिएर आएको कि कति दमकबाट देखाउनु
कति दमकमा त देखाउनु, नयाँ ठाउँ लिएर आएको नि त साथीहरूलाई। अनि घर आइपुग्यौँ होइन। अनि घर आएर अहिले यहाँ प्याजहरू उयो गर्दैछ।
घर आएर यहाँ प्याज काट्न लागेको।
घामले पुरै कालो भयो होला अनुहार पनि होइन, तीमाथि गोरो मान्छे म फेरि होइन, कस्तो गोरो मान्छे छु। अनि यहाँ प्याजका डल्ला डल्ली लिएर आयौँ। यो चाहिँ प्याज हो होइन। तपाईँहरूलाई हामी के अरे प्याजी बनाएर देखाउँछौँ आज। आज हामी प्याजी खाने होइन, मुवा प्याजी खाने नि। तर हाम्रो मुवालाई प्याजी बनाउन आउँदैन भन्दै हुन्छ, तर तम्सिरहनु भएको छ। आउँदैन नि होइन तपाईँलाई?
सिकेपछि आइहाल्छ नि।
त्यही त, कति राम्रो देख्नु भएको छ हाम्रो मुवा।
लु सिकेपछि आउँछ, तँलाई पनि आउँदैन नि होइन। आज च्यालेन्ज, सासु बुहारीको च्यालेन्ज, प्याजी कसले बनाउने राम्रो। ल ल आज बुवा सासु बुहारीको च्यालेन्ज है।
चुलो यसरी काट्नुहुन्छ चक्कुले?
ल पुरा हात धुनु भयो?
बत्ती के गरेछ र हात धुन?
त्यस्तो हुँदैन, हात धुनुपर्छ, त्यसरी हुँदैन। हातमा कति किटाणु हुन्छ, के हुन्छ त। यहाँ हाम्रो मुवा चाहिँ प्रायः जसो भात खाँदा पनि हात अलिक धुन मान्नुहुन्न जबरजस्ती। अर्को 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 धारा त्यसले होइन, त्यो अर्को अर्को नगर्नु न मुवा, त्यस्तो नगर्नु न। यहाँ यहाँ ए केही समात्नुपर्छ तपाईँले कता ऊ त्यो धारामा गर्नु न, त्यो धारा फिल्टरवाला धारा हो त्यो हाम्रो।
समाएकै छैन। यो धारा चाहिँ के भने अचम्म छ यसले त।
यहाँ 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 यहाँ
होइन, तँलाई एकछिनमा हातै नलाई भात तरकारी पकाएर तँलाई
त्यस्तो भन्न पाइँदैन, यस्तो भन्न पाइँदैन, त्यस्तो त्यो अपराध हो। ल हेर्नुहोस्, ल यहाँ हाम्रो मुवा चाहिँ हात धुन मान्नु भएको थिएन, जबरजस्ती हात धुन लगाएको। ल हेर्नुहोस्, फाइनल्ली अहिले चाहिँ हाम्रो मुमा चाहिँ यहाँनिर बल लगाएर प्याज काट्दै हुनुहुन्छ होइन।
मेरो सासु बुहारी भएर प्याज काट्ने, सबै थोक काम हामी गर्ने, अनि खाने चाहिँ मेरो बुढो,
अनि यता सासु बुहारी भएर प्याज काट्दै हुनुहुन्छ। यहाँ कति केजीको भार बोकेर क्यामेरा बोकेको छु तँलाई थाहा छ? अनि यहाँ छोरो पनि छ।
खाने मेरो बुढो र छोरो।
छोरो तिमीलाई के छ, हात धोएर आयौ? ए हात नधोइ चाहिँ प्याज नचलाऊ है। हामी सफा चाहिँ गर्नुपर्छ नि, किनभने सफा नगरी त हुँदैन, हातमा कति उयो हुन्छ।
सघाउँछ नि त मेरो छोरो,
आँखा पोल्छ नि नानी।
अनि यहाँ मुवा चाहिँ पुरा होइन मेहनत गरेर, मुवा तपाईँ दिनभरि कहाँ हुनुहुन्थ्यो?
त्यही भएर पानी हालेको।
तपाईँ बिहानभरि हुनुहुन्न थियो त आज?
म बिमारी हेर्न गएँ हौ।
आज मुवा बिमारी हेर्न जानुभएको थियो अरे। मुवा धेरै कुद्नुहुन्छ अचेल, खै किन किन, कहिले कता कुद्नुहुन्छ कहिले कता कुद्नुहुन्छ होइन।
बिमारी कहाँ कुद्छु हौ नानी म यो घाममा म कहाँ जानु?
अरू बेला शनिबार समूह बस्थ्यो, घरैमा हुनुहुन्थ्यो, आज समूह थिएन अनि बिरामी हेर्नु जानु।
आजसम्म छैन।
हाम्रोमा प्रायः जसो महिनामा 4-5 चोटि चाहिँ यहाँनिर यो हाम्रो यो छन् सिकुवा छ नि, यो सिकुवामा झन्डै 70-80 हजारजना समूह बस्नुहुन्छ।
खै के बोलेको त्यस्तो नभएको कुरा।
70-80 हजार होइन, 70-80 जना भने
हजार भन्छ हौ,
70-80 जना,
है मैले, हजार सुन्नुभयो मुवाले।
हजारै भनेको नि तेरो भरि।
मैले साथीहरू हजार भन्नु है, 70-80 जना भने है मैले, होइन।
70-80 हजारजना भन्नु।
ए सासुबुहारी मिलेर मलाई झुटो बोलाउनु भयो।
ल भरे हेर न,
हो यहाँ रेकर्ड छ नि, यहाँ मैले 70-80 हजार भनिनँ है, मैले हजार भनिनँ, मैले 100 भने, ए 100 भनिनँ, जना भने मैले, होइन।
भरे भरे भिडियोमा थाहा भइहाल्छ। झुट ऊ थाहा छैन के अरे, म त्यो झुटोको कुरो फिटो मिल्दैन के अरे, ढाँटेको कुरो काटे
ढाँटा कुरो काटे मिल्दैन।
यहाँनिर अब प्याज काट्दै हुनुहुन्छ।
मिल्दैन।
अनि यहाँ यस्तो छ है, अहिले सबै प्याज हामीले काटिसक्यौँ होइन।
भित्रै बोलौँ न।
प्याज काटिसकेपछि यहाँ चाहिँ कति दुःख हैरान गएँ म, गलेँ प्याज काटेर। मैले यत्रो बेर बसेर प्याज काटेँ, यसले भिडियो खिचेर बसी, मुवा चाहिँ हेरेर बस्नुभयो होइन।
अँ हो त, म यो पनि हाल्न नि त्यहाँ हो नि।
मैले प्याज काटेँ, देखिहाल्नु भयो होला तपाईँले। उफ गलेँ म त कस्तो साह्रो, मैले कत्रो भारी बोकेँ, यो बोक्न पनि नसक्ने अवस्थामा छु म, यो भारी बोक्न पनि अवस्थामा छैन।
मेरो छोराले गलो
ल ल यो पनि बोकिदिएँ
ए नि ल लिएर आउनु।
होइन,
देख्न साथीहरू मेरो बुढो जस्तो अल्छी चाहिँ नि कोही हुन्न होला यो संसारमा।
म त निन्द्रा लाग्यो होइन। यहाँ म काम धेरै गरेँ क्या आज मैले, फेरि कस्तो यो बेसार ल्याएँ, प्याज ल्याएँ।
अब म धनियाँ काट्छु।
यहाँ हाम्रो नानीहरू चाहिँ पुरा खेल्दैछन् होइन। ओइ के गरेका तिमीहरू? हँ खेलेको, के खेलेको?
ढुङ्गा।
ढुङ्गा यसरी खेल्नु हुँदैन है ढुङ्गा, केटाकेटी भएर यसरी पढ्नुपर्छ है, पढ्नुपर्छ। चाहिँ हाम्रो खोर्सानी टिप्दैछ हाम्रो बुहारीले होइन।
यहाँ हेर्नु, हाम्रो खोर्सानी कति धेरै छ है, आफ्नै बारीमा खोर्सानी नै खोर्सानी छ। यो खोर्सानी चाहिँ टिपेर त्यो रातो खोर्सानी परेर यो चाहिँ प्याजीमा हाल्ने हो कि साथीहरू।
प्याजीमा हाल्ने हो। यो चाहिँ हाम्रो खोर्सानी, हामी अर्ग्यानिक खोर्सानी खान्छौँ। यहाँ दबाईहरू हालेको छैन नि है।
यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ,
यहाँ हेर्न कति छन् खोर्सानी, आम्मामा कति छन् खोर्सानी नै खोर्सानी है, कस्तो दामी।
यति भए पुग्छ।
फाइनल्ली यहाँ चाहिँ अहिले मुवा पुरा बल गरेर यहाँ मोल्दै हुनुहुन्छ होइन मुवा।
तर नि म नुन हालेपछि प्याजकै पानी निस्किन्छ होला हौ।
होला हौ।
होइन नि,
हो
यहाँ पुरा यहाँ दुईजनाको चाहिँ होइन नि, हो नि भन्ने यहाँ यताबाट यता, यताबाट यता पुरा।
निस्किन्छ हौ प्याजको पानी।
पानी नहालिकन यसै मात्रै कहाँ हुन्छ हौ?
होइन पहिले मोलिसकेर
कहाँ हुन्छ हौ मुवा, कहाँ हुन्छ हौ भन्नुहुन्छ। मुवालाई आज टेन्सन भइरहेछ, किनभने पानीबाट प्याज निस्किन्छ कि प्याजबाट पानी निस्किन्छ। अब यो पानी हाल्नु नहुने हो कि? यहाँ बुवा चाहिँ पुरा आवेश आइरहनु भएको छ।
धेरै टाढो कुरा नगर, अहिले खुट्टा खान्छस् है।
मलाई ल होइन, यो पानी हाल्नु चाहिँ हुँदैन होला नि त फेरि।
यहाँ अब
ए
बाउभन्दा छोरो जाने, छोरोभन्दा बाउ जाने भने जस्तै भयो।
आमाभन्दा त छोरै जान्ने हो।
खुकुरीभन्दा पर्दै लाग्ने हो भन्न।
हेर यहाँ मुवा तपाईँलाई को कोदेखि रिस उठेको छ लु त?
मलाई यो बेसन र प्याजहरू, यो प्याजदेखि रिस उठेर यो आज म बेसरी यिनीहरूलाई पिच्याउँदैछु
साथीहरू मुवाको बानी त साह्रै खराब छ है। यहाँ अहिले काँचै प्याज खाइदिनुहुन्छ।
खान्न
चट्ट प्याजी, च्वाट्ट प्याजी, च्वाट्ट प्याजी, च्वाट्ट प्याजी।
यो कान्छी चाहिँ के गर्दैछस् त? तँ चाहिँ के गर्न आँटेको? के गरेको तैँले?
म यहाँ नुनहरू निकालिदिएको म
नुनहरू यो धनियाँ नुन हाल्न आँटेँ कि?
होइन, यो काट्न आँटेको हौ।
ए म त धनियाँ अझै हाल्नुपर्छ पानी।
पर्छ नि।
यहाँ पानीको टेन्सन नलिनु, हामीसँग टन्नै छ पानी।
नुन अर्कोले हाल्नु,
अब
भएन भने साथीहरू यहाँ हाम्रो यहाँ इनार छ नि त, इनार छ। यो इनारमा पानी यति धेरै छ कि डुबिन्छ हाम फालो भने। ए हेर्नुहोस् ल, ए पानी नै रहेन रहेछ। यो चाहिँ हाम्रो इनार हो होइन।
यो जस्तो लाग्दैन।
ल हाम्रो मुवा कान्छी सबैजना यहाँ पुरा भिड अन्त भिडिरहनु भएको छ। यता मुवा मैदा पिस्नलाई भिडिरहनु भएको छ, यता कान्छी प्याज काट्नलाई भिडिरहेको छ। म ए धनियाँ काट्नलाई मैले हेरिनँ नि त, मैले यता तँतिर हेर्दै थिएँ कि म।
यसलाई प्याज भन्दैन हौ, धनियाँ।
अनि यहाँनिर यस्तो भिडिरहेको छ सबैजना।
म पनि भिडै नै राखेको छु, दुईजनालाई काम गराइराखेको छु यता र यता होइन।
कहिले पाक्छ र खाना भनेर तल्सिरहेको छु भन्नु न।
कहिले पाक्छ र खाना होइन। मलाई त्यति साह्रो प्याजी त मन पर्दैन। हाम्रो घरमा सबैभन्दा धेरै घाममा निस्किएपछि गोरो देखिने चाहिँ हाम्रो मुवा है। फेरि घर बसिन्जेलसम्म कालो देखिनुहुन्छ, घाममा निस्किएपछि गोरो भइहाल्नुहुन्छ एकैछिन।
त्यति भए भइहाल्यो।
यहाँनिर चाहिँ मुवा दामी बनाउनु भएछ त है। अनि फाइनली हामीले चाहिँ 1.75 सेकेन्ड चाहिँ हामीले राखेका छौँ अब यसलाई होइन।
1.75 सेकेन्ड मुवा।
अब तैँले बोल्दा बोल्दा 2 सेकेन्ड हुन्छ, त्यो 1.75 सेकेन्ड भने चाहिँ के हो?
अब तात्यो यो तेल, अब यसलाई ओ मुवालाई मेसेज आउनु थाल्यो त।
पौने लो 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 लो।
2 दिन
मुवाको फेरि बोयफ्रेन्डहरू यति धेरै छन् कि साथीहरू, मुवाको बोयफ्रेन्डले इमोमा फोन हाने कहाँ हाने गर्छन् हौ फेरि, सानो छैन को को हो बोयफ्रेन्ड पनि आम्मा। यहाँ चाहिँ मुवाले पानी पुरी भन्न आएछ सरी।
छुट्टिन्छ पो त यो बेसनले भ्याएन भेटेन भने त।
अनि तेलमा यहाँ लगाउँदै हुनुहुन्छ होइन। यहाँनिर आम्मा प्याज बनाउँदै हुनुहुन्छ, प्याजी प्याजी प्याजी।
प्याजी हौ।
नुन चाहिँ के हुन्छ है केटी?
नुन चाहिँ अब चाखेर अघि चाख्नु पर्दैन थियो मैले अलिकति।
लाग्दैन। काँचो बेसन कसले चाख्छ? त्यति नै
पन्जा चाहिने रहेछ साथीहरू, न तेल छुटिएर
लाग्छ र एकछिन एकछिन हो, यसलाई चाहिँ पल्टा न।
पाकेको साथीहरू हेर्नुहोस् है।
ए कस्तो दामी पो भयो त।
ए लु ए ए हाम्रो कान्छी त प्योर जान्ने रहेछ त नि, मुवा मात्रै नजान्ने हुनुहुँदो रहेछ है।
ल ल, उता उता घुमा न उता,
यो चाहिँ कान्छीले पकाएको है।
अर्कोपट्टि घुमा।
यहाँनिर प्याजी बनाउँदैछौँ हामी।
अलि भएको रहेन।
यहाँ चाहिँ हाम्रो अलरेडी पाकेको छ दुईवटा, चेक गर्नलाई हामी यसलाई चाहिँ ल्याबमा लगेर, यसलाई ल्याबमा लग्ने होइन मुवा अब यसलाई
नुन सुन यसो ल्याबमा लगेर यसो चेक गरेर आयो, यसो के लाग्यो लागेन।
यसलाई
ल्याबमा हाल्नु न, ल्याबमा।
ल्याबमा हालेर अब यसलाई चेक गर्दै हो होइन। हाम्रो मुवा चाहिँ यहाँ केही पनि हाम्रो घरमा पाकेको कुरा चाहिँ हामी नचढाइ खाँदैनौँ होइन, हामी चढाउँछौँ भगवान्लाई। अनि यो ल्याबमा हो। तर हेर्नुहोस् साथीहरू, यो चाहिँ गँगेटा जस्तै भन्दैछ हाम्रो बुहारीले होइन। यो कस्तो छ अरे,
गोङ्गोडा जस्तै।
गँगेटा जस्तै भयो अरे, तर वास्तवमा हामीले गँगेटा चाहिँ गरेको होइन।
हेर्नु कस्तो भयो।
खै मैले खाएको छु र मैले कस्तो छ यो चाहिँ प्याजी। ओ my God, oh my God, प्याजी। ओ यो कस्तो खालको प्याजी हो यो?
चढाउनु मुवा
यस्तो खालको प्याजी त हाम्रो देशमा यस्तो खालको प्याजी त हुँदैन त।
फ्याँकिदे। खै चाखा त नुन के भयो?
ल्याबतिर हालिदिउँ अब।
ल्याबतिर हाल्दै त, ल्याबतिर ल्याबमा टेस्ट गर्नु, टेस्ट गर्दा ल्याबमा
ल्याबमा हाल। नुनको के छ?
के
लागेको छ? ठिक छ?
सबै ठिक छ हौ।
अनि थुक्निले गरी नभन्न त होइन।
अनि के म कहाँ
यहाँ हामी चाहिँ थुक्निलिसकेको छौँ घुटुक घुटुक गरेर, ऊ चाहिँ ल्याबमा काम गरेको हेर्छ।
अलिअलि नुन हालौँ ल थोरै।
बिरेन नै हाल्दैन त लु ल।
अनि बिरे नुन त नहालौँ, बिरे नुन त नहालौँ,
बिना नुन भरे माथिबाट छर्केर खानुपर्छ कि।
यो नर्मल नुनै हालौँ।
छोड न तसी छोड त्यहाँ।
यहाँ साथीहरू योभन्दा बेस्ट तरिका कस्तो छ प्याजी पकाउने, यसो कमेन्ट गरौँ होइन।
तेल तातिसकेको छ।
योभन्दा बेस्ट र योभन्दा मिठो पकाउने तरिका त अब खाइदिनु छैन।
यहाँ मुवा चाहिँ पुरा मिहिनेत हानिरहनु भएको छ होइन। यो चाहिँ ल्याबमा टाँसेको टाँसै छ। मलाई पनि थियो नि त अलिकति चाखौँ, एक्लै त्यसो नखान, मलाई चाहिँ क्यामेरा बोक्न लगाएर अनि आफू चाहिँ हानेको हाने गर्दै रहेछ। मिठो छ?
खाओ न खाओ, झगडा नगरिकन खाओ।
झगडा गरे होइन हो मुवा तपाईँले।
झगडै गर्नुलाई जत्तिकै गर्छन् हौ।
खानु अहिले मेरो पेट दुख्छ फेरि भरे।
ए यस्ता कुरा छैन। कस्तो काको छ हौ फेरि,
खाएको छ, खाएको खाएको छ, खाएको खाएको छ, खाएको।
काको छ काको। अब्बल मिठो रहेछ। यो चाहिँ हाम्रो मुवाले बनाएको है, बल्ल भन्दैछु। हाम्रो मुवालाई के पकाउन आउँदैन, सिङ्गोडा आउँछ पकाउन, मोमो पकाउन आउँछ, प्याजी बनाउन आउँछ, रसबरी बनाउन आउँछ, दाल भात पकाउन आउँछ, मासु पनि पकाउन आउँछ, सबै।
सफर पर प्रेम नगर है, मिल पाएंगे क्या हम तुमसे, जो रात बीती सुबह तो आई ना। छोटी उम्र पर बड़ी नजर है, मिल जाएंगे ही हम तुमसे, छुपा छुपाई नजर तो आई ना।
और आस पास आ रही बारात, करना इनकार बार बार देना साथ।
उताको ल्याब
यहाँ मुवाको ल्याबमा चाहिँ यहाँ हाल्दै हुनुहुन्छ।
जो
तपाईँको ल्याबले काम गर्यो कस्तो रहेछ?
मेरो ल्याबले त काम गरौँ, यो पनि हाल्दैछ यहाँ होइन।
ठिकै छ त पत्ता लाग्यो।
यो चाहिँ पाको पाकेन भनेर टेस्ट गर्ने ल्याब हो यो दुइटा चाहिँ होइन। कस्तो मजाले खाँदैन, मुवालाई पनि खुवाउँदैछ कान्छीले, दुईजनाको यस्तो छ।
होइन। ग्यास्ट्रिक कति हुने हो यसले अब?
तपाईँ खिच्दै गर्नु नि, त्यहाँ थुक्न अलिअलि।
ए त्यस्तो नभन्न। यहाँ दुईजना यस्तो मजाले खाँदै हुन्छ, भरे फेरि कमेन्ट आउँछ एकअर्का जुठो खाँदै रहेछ भनेर।
कहाँ जुठो छ हौ, मैले चियातिर दिँदैछु।
ए म आफ्नै धुनमा हेर्दै हुनुहुन्छ। फाइनल्ली अहिले चाहिँ हाम्रो तयार भइसक्यो होइन। यहाँ हामी प्याजी र चिया, अनि यहाँ कान्छी बोकेको छु, मैले प्याजी बोकेको छु।
प्याजी चिया
अब हामी प्याजी लिएर जान्छौँ हाम्रो मुमा होइन, यहाँ बसिरहनु भएको छ मुमा। प्याजी स्पेसल आयो होइन, टक्कसँगले मैले पकाएको, मेहनत गरेर यति दुःख गरेर पकाएँ।
मैले पकाएको भन्नु न।
चिया पनि यहाँ छ होइन।
मेरो छोराले पकाएको खाइदिउँ न त।
मैले पकाएको प्याजी देखिहाल्नु होला साथीहरू होइन सबैजना।
खोर्सानी र नुन चाहिँ
फाइनल्ली होइन हाम्रो मुमा चाहिँ यहाँ मजाले यहाँ नुनसँग चोबेर खाँदै हुनुहुन्छ होइन।
ड्याडी चाहिँ हुनु न, ड्याडी बाहिर जानुभएको।
ड्याडी पनि बाहिर जानुभएको छ होइन। अनि यहाँनिर चाहिँ आयुष तिमीलाई कस्तो लाग्यो?
के के खोर्सानी? आम्मा धेर नचोप्न,
मेरो ए यो खोर्सानी खान्छौ त्यत्रो?
नुन नुन खोर्सानी होइन,
नुन धेर नचोप्न।
अनि यहाँनिर चाहिँ कान्छी पनि खोर्सानी।
खानु न, तपाईँ पनि एउटा हातले उ गर्दै।
मैले चाहिँ यहाँ खाँदैछु, म पनि यहाँनिर प्याजी टक्क टिपेर यहाँ यत्रो प्याजी छ, यो नुनमा चोप्छु म पनि है।
यतै खानु पऱ्यो म चाहिँ खोर्सानी।
यताबाट उता, उताबाट यता तानिराखेका छौँ हामी चाहिँ होइन, एकअर्कालाई।
यहाँ बिचमा राख्नु, यहाँ बिचमा।
बिचमा राखौँ, बिचमा होइन।
काँचो प्याज मिठो हुँदो रहेछ हौ।
यहाँ खोर्सानी टोक्न आँट्दै हुनुहुन्छ। आम्मामामा मुवा तपाईँ
मुवाले यो हाल्नु यति ठुलो बनाउनु भएको।
बाहुबली प्याज।
बाहुबली प्याज अरे यो प्याजी त कत्रो हो, लास्टको प्याजी अरे यो होइन।
लास्टको
म खान भनेर यहाँ निकाल्दैछु साथीहरू, अब यसरी खान्छु।
खोर्सानी टोक्ने हो दाइ?
कस्तो मिठो।
ल बुढो, खोर्सानी टोक्ने हो।
खोर्सानी टोक्दिनँ बाबा, म खोर्सानी एक दुई दिन खाँदिनँ, तिमी टोक न। टोक त, टोक त।
पिरो खप्यो।
पिरो छ मुवा, फेरि टोक्ने?
अहिले सबै पोलो
सबै पोलो अरे मुवाको चाहिँ होइन। आयुष तिमी पनि टोक्ने खोर्सानी? हेर यहाँ सासु बुहारीको खोर्सानी टोकाटोक भइरहेको छ यहाँ पुरै।
यो झन्
पिरो छ नि होइन? यहाँ मुवाहरू चिया चाहिँ सबैले यो खाना खायो, चिया चाहिँ बिर्सेको।
टोक्ने
अहिले खाने नि चिया।
कस्तो मिठो छ। तपाईँहरू पनि यसरी बनाएर खानु घरमा है खोर्सानी।
दामी छ।
आम्मामा, अहिले आएकै आएको छ क्या।
म अब टोकेँ साथीहरू। आमामामा पिरो, आमामा कस्तो पिरो रहेछ, यस्तो पिरो त कहिले नखानु नि
दामी छ।
होइन। पिरो छ,
मैले एकपल्ट टोकेँ, काम पुग्यो।
आमामा पिरो हो नि यो खोर्सानी, पिरो होइन साथीहरू। यसरी खानुपर्छ, हामी चाहिँ यसरी खाँदैछौँ होइन। अब के भयो के भयो के भयो?
खाना टोक्यो।
थालो टोक्यो, मासु पनि खाने?
अरे हान्नु न, बुवाक्का हान्नु न।
छालालाई हौ।
कसरी हान्नु अरे? यसरी हान्नु अरे?
थल्नै जित्नु न।
गोरुलाई
मिठो है। यसरी हामी खाँदैछौँ होइन। यो प्याजमा चाहिँ
साथीहरूलाई हाम्रो भ्लग दिएर कति खाएका यिनीहरू भन्नुहुन्छ होला।
अनि हाम्रो खाने नै हो नि त। यो काँचो प्याज नि खा मिठो हुँदैछ।
मिठो हुँदो रहेछ। कस्तो साइडमा टोक्नु, यसरी टोक्नु नि यसरी।
म त अगाडि।
पिरो नि कान्छी, टुप्पोमा पिरो हुन्छ नि त, जिब्रामा,
किन अगाएको त?
जिब्राको टुप्पा पिरो हुन्छ अनि साइड लाउँछ।
चिया चाहिँ सबैले बिर्सिसक्यौँ हामीले।
लास्टै मिठो छ नि खोर्सानी।
आम्मा पेट हेर्नु कत्रो भन्नु।
के खाइस् तैँले त्यत्रो पेट हुने गरी
प्याजी
प्याज है? ल साथीहरू होइन, कन्टिन्यू ब्लग हेर्दै जानु।
हामी धमाधम खाँदैछौँ। खोर्सानीले बोल्दै दिएन।
टपाटप टपाटप खानुपर्छ।
मलाई चाहिँ यस्तो यो भुजुरी मनपर्छ क्या
टपाटप टपाटप खानु न। अहिले झन् टोके।
टोक्न अलिकति।
पिरो हुन्छ।
अहिले छैन।
अबे
है। म खोर्सानी टोक्दैछु साथीहरू।
छैन पिरो। छैन पिरो।
कस्तो पिरो।
छैन पिरो, छैन छैन।
मिठो छ।
टोकिस् त होइन?
टोके त।
4 पिस म
आयुषलाई चाहिँ पिरो लागेन अरे।
आमा टोक्यो है।
ए जिब्राले
पिरो खाएन भन्छ त,
भन्छ नि।
पिरो खायो भन्छ त।
मिठो यसलाई पिरो लाग्दैन हौ, आयुषलाई पिरो लाग्दैन। हामीले चाहिँ
अब त अचार पिरो भएन रहेछ भने चाहिँ कुटा खाएको
अब सुई गर्दैछ पिरोले। म तपाईँलाई
मुगाले हेर्नु प्याजी सानो बनाउनु भएको छैन,
बाबा
यहाँ चाहिँ हामीले कतिवटा थियो प्याजी? 100वटा थियो।
थियो होला।
100वटा प्याजी हामीले आमामा त्यो कस्तो त्यसो नगर्नु न। अब मैले कस्तो मजाले न होइन यस्तो नगर न, खालि जहिले यस्तो नगर्नु न त्यस्तो क्या।
काँचो प्याज छ नि भुजुरी कस्तो
यहाँ यो भुजुरी चाहिँ मनपर्छ मलाई र झन् यहाँ छानेर यहाँ भिडियोमा खिच्नु पऱ्यो भनेको त।
दिएन त्यो बाबाले त।
नगर न बाबा, त्यसो नगर। जसले मेरो खानेकुरा चाहिँ जसले चोरिदिइरहन्छ होइन, मिठो छ है। यहाँ कान्छी पनि खाँदैछ। यहाँ मुवा र आयुषको घमासान चोराइ चोराइ पराइरहेछ है। बजारको भन्दा मिठो हुने रहेछ है घर।
मैले खाइदिएँ नि।
एक एकवटा खोर्सानी बोकेका छन् दुईजनाले तेरिका।
लास्टै पिरो भयो, लास्टै पिरो भयो।
सक्यो प्याजी।
खोइ कुरुम कुरुम खाऊ।
आधी आधी को को खाने? अब म खोर्सानी पनि टोक्छु एउटा ल। मुवाहरू यस्तो मजाले खोर्सानी खाँदै हुन्छ।
आज माम खाइनु न,
त्यो यस्तो पिरो छ छिट्टो
पिरो रहेछ, खतरा रहेछ।
त्योभन्दा पिरो छ।
ए पिरो रहेछ ल खा त।
आमाम
मैले खाइसकेँ। ओहो सक्दिनँ,
अझ देखा न
पिरो छ।
मेरो घाँटीको स्वरै गइसक्यो, त्यहाँदेखि पिरोले पसिना आयो।
आयुषलाई पनि पिरो भयो
ल
मुवालाई।
पिरो छ।
अब हामी यहाँ चिया खान्छौँ साथीहरू होइन। अब हाम्रो प्लान चाहिँ के भने नपुगेर अझै बनाउने हाम्रो विचार छ, तर त्यो चाहिँ हामी ब्लगमा देखाउँदैनौँ होइन। म पुगेन हामी कसैलाई, हामी सबैले खायौँ तर मजा आएन। किन आएन आएन खोइ किन आएन आएन। 100वटा भिडियो 100वटा भिडियो भन्न आएछ, सरी 100वटा जति थियो होला हाम्रो यो प्याजी होइन। म चित्त बुझेन नि हामीलाई।
थियो मलाई त पुग्यो।
ए मुवालाई पुगेछ, मलाई त पुगेन, मुखमा त चिरायो।
ल्याइदे त्यो भित्रको।
भित्र राखेको पनि ल्याउँदैछ अझै कान्छीले। बड मिठो छ। मुवा के छ नानीहरू?
ठिक छ, पिरोमा तातो चिया खाएको पोलो।
लास्टै तनाव हुन्छ नि फेरि होइन।
अनि बोल न मलाई पनि।
कान्छीले यहाँ दुइटा लिएर आउँदैछ होइन।
बनाएको भर्खर भर्खर
कान्छीले दुइटा लिएर आए, मलाई पुगेन, मलाई चित्त बुझेन।
तिम्रो बाबालाई पुगेन अरे नि त।
म होइन पुग्थ्यो कि, तर मैले भिडियोको चक्करमा मुमाहरूले धेर मैले थोर खान पाएँ क्या।
सबभन्दा धेरै आफूले नै खानुभयो।
सबैभन्दा धेर मैले खाएँ अरे ल होइन। यसरी खान्छु है साथीहरू। अब
कति चर्को खाएको?
मिठो हुन्छ।
यो पनि अर्को पनि जोग्नु न।
चर्को धेरै हुन्छ, किन खाएको त्यो? आमाम
कसैलाई खानुपर्छ साथीहरू।
म जस्तै हुँदो रहेछ।
यहाँ चाहिँ पिरोले स्यास्या गर्दैछ हाम्रो कान्छी। ल साथीहरू,
अब खाइ पनि सक्यो होइन। अब आजको भिडियो यस्तै भयो, रमाइलो भयो होइन। मुवाले प्याजी पकाउनु भयो, खायौँ ओऱ्यौँ, चिया सिया खायौँ। अब कति भइसक्यो, 5 पनि बज्नु लागिसक्यो होला होइन, बेलुकाको
बेलुका
4:30 भयो।
4:30 भइसक्यो। अब लगभग ब्लग पनि अब आज यहीँ इन्ड गर्छौँ है।
अब मिठो खाना के खानु पकाएर?
नखाने आज भात,
अब
यहाँ भात नखाने भन्ने भयो, मलाई चाहिँ भात पकाइदिनु पर्यो।
यत्रो खाइसकेर अब कुन भुँडीमा अट्छ हौ?
त्यसो नगर न हौ नि, हिजोको चिकन छ त्यहाँनिर अलिकति।
हिजोको चिकनहरू निकाल्ने, ल निकाल्नु पऱ्यो होइन।
चिकन मटन अहिले म निकाल्छु कि भात चाहिँ निकाल्दिनँ, आज भात चाहिँ खाइँदैन होइन साथीहरू। अब आजको भिडियो यस्तै भयो है।
ल हेर्नुहोस् साथी, खोर्सानी हेर्दा त सानो सानो तर साह्रै छिप्पेको रहेछ।
पिरो
अलि मठेलो हेर्ने।
पिरो छ खोर्सानी तिन तिनवटा होइन।
अब भिडियो पनि धेरै लामो भइसक्यो होला साथीहरू। अब आजको भिडियो राम्ररी हेरिदिनु नछुटाइकन।
ए थाल रित्यो, अघि ट्याप्पै भएको थाल रित्तो भयो।
अब अझ के भन्नु र, अब बिदा माग्नु पर्ने अवस्था आयो। अब भोलि फेरि भोलि भेट भइहाल्छ होइन।
ल म अन्तिम के भन्न चाहनुहुन्छ? अब बाई बाई।
अब बाई भन्नु पर्ला, अब के भन्नु र, अब सबै साथीहरूलाई बाई बाई
ल ल ल ल साथीहरू बाई बाई होइन। फेरि नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, बाई बाई बाई।
बाई।
Bye bye.
सफर पर प्रेम नगर है, मिल पाएंगे क्या हम तुमसे, जो रात बीती सुबह तो आई ना।